नमस्कार। ट्रम्प प्रशासन व्हाइट हाउसमा दोस्रो पटक प्रवेश गरेर आफ्नो कार्यकाल सम्हालिसकेपछि दिनदिनै आप्रवासीहरूलाई कठोर नीति ल्याइरहेको अवस्थामा यहाँ बसेका इलिगल आप्रवासीहरूलाई पक्राउ गरेर डिपोर्ट गर्ने, क्रिमिनल आप्रवासीहरूलाई पक्राउ गरेर डिपोर्ट गर्ने र यहाँ आफ्नो उज्जवल भविष्यको केन्द्र मानेर अमेरिका आएर पढ्दै कमाउँदै गरेका विद्यार्थीहरूलाई काम गरेकै ठाउँबाट समाएर डिपोर्ट गर्ने कामहरू तीव्र रूपमा अगाडि बढिरहेको बेलामा अहिले फेरि ट्रम्प प्रशासनले अर्को नीति लिएको छ र अर्को निर्णय गरेको छ, जो अमेरिकामा बसेर अमेरिकाको नागरिकता नभइकन अमेरिकामा अमेरिकाको नागरिक हुँ भनेर झुटो विवरण पेश गर्नेलाई पक्राउ गरेर डिपोर्ट गर्न निर्देशन दिएको छ। डिएसएसका सल्लाहकार जेम्सले यही सोमबार मात्रै आइसको अधिकारीहरूलाई, आइसको नेतृत्वलाई जसले अमेरिकामा बसेर ग्रिन कार्ड भएको, वर्क पर्मिट भएको मान्छेहरूले अमेरिकामा सिटिजनसिप भएको भनी ढाँटेर झुटो विवरण पेश गरेर अमेरिकामा भोट हालेका छन्, त्यस्ता मान्छेहरूलाई चाहिँ पक्राउ गरेर डिपोर्ट गर्न निर्देशन दिइसकेको छ। र गैरकानुनी रूपमा गैर अमेरिकी नागरिकहरूले अमेरिकामा भोट हालेका कुराहरू हालैका दिनहरूमा धेरै नै आइरहेको छ र गैर नागरिकहरूले अमेरिकामा नागरिकता हुँ, नागरिक हुँ भनेर ढाँटेर अमेरिकामा भोट हाल्ने गैर नागरिकहरू धेरै बढेको यहाँ धेरै सञ्चार माध्यमहरूले बाहिर ल्याइरहेका छन्। नेपाली एकजना महिला पनि आजभन्दा एक डेढ महिना अगाडि जो ग्रिन कार्ड मात्रै थिए र नेपाल गएर फर्किएका थिए, उसले चाहिँ अमेरिकामा बस्दाखेरि ऊ अमेरिकाको सिटिजनसिप हुँ भनेर, यहाँको नागरिक हुँ भनेर ढाँटेर अमेरिकामा भोट हालेका थिए र नेपाल फर्किनु भएको थियो। नेपाल फर्केर आउँदाखेरि अमेरिकाको अन्तर्राष्ट्रिय विमानस्थलबाटै उसलाई पक्राउ गरेर अमेरिकाको जेलमा राखिएको छ र उहाँले त्यो झुटो बोलेको कारणले अब यी जेलमा पर्ने नेपाली महिला पनि अब डिपोर्टेसनमा पर्ने कन्फर्म भएको छ। हुँदै नभएको कुरा मसँग छ, हुँदै नभएको सिटिजनसिप मसँग छ र म भोट हाल्न पाउनुपर्छ, बढाइ चढाइ ढाँटढुट गर्ने जो जो छन् तिनीहरूलाई चाहिँ अब पक्राउ गरेर आफ्नै देश फिर्ता गर्ने, पहिला पक्राउ गरेर कारबाही गर्ने, त्यस पछाडि आफ्नो देशमा डिपोर्ट गर्ने नियम सुरु भएको छ। अमेरिकामा यसरी गैरकानुनी रूपमा मतदान गर्नु भनेको उसले गैरकानुनी रूपमा अमेरिकाको सिटिजनसिप हुँ, अमेरिकी नागरिक हुँ भनेर दाबी गर्नु सरह हो भनेर चाहिँ अहिले अमेरिकामा डिएचएसले त्यो ढाँट्नेहरूलाई कारबाही गर्नका लागि यो निर्देशन सुरु गरिएको हो। र अब हामीले के बुझ्नु पर्यो भने अमेरिकामा योभन्दा पहिला जति झुटा केसहरू बनाएर एसएलएम फाइल गर्ने, सिटिजनसिप ग्रिन कार्ड लिने, सिटिजनसिप लिने कामहरू भइरहेको थियो, अब भने अमेरिकामा त्यस्तो चल्दैन। सानोतिनो क्रिमिनल रेकर्ड हुँदा पनि, सानोतिनो झैझगडाको केस हुँदा पनि हामी अब अमेरिकाबाट डिपोर्टमा पर्ने सम्भावना हुन्छ र भइरहेको छ। इभन हामीसँग यहाँको सिटिजनसिप नै भए पनि, यहाँको नागरिकता नै लिएको भए पनि उनीहरूले केयर गर्नेवाला छैन। र यहाँको नागरिकता लिनु भनेको जुनी जुनीसम्म सुरक्षित हुनु होइन। त्यो नागरिकताको अनुसार अमेरिकाको कानुनलाई मानेर बसियो, अमेरिकाको कानुन उल्लङ्घन गरिएन भने चाहिँ हाम्रो जुनी जुनीसम्म बसाइ अमेरिकामा हुन सक्छ। यदि हामीले अमेरिकाको कानुनलाई मानेनौँ भने जुनै बेला पनि अमेरिकाबाट डिपोर्टमा पर्ने हाम्रो प्रबल सम्भावना हुन्छ। र तपाईँहरूले पनि हामीहरूले पनि बुझ्नुपर्ने कुरा के हो भने हामी यहाँको नियम मानेर बस्नुपर्छ, अनि मात्रै हामी अमेरिकामा सुरक्षित छौँ। र अमेरिकाको नागरिकता नै लिएको भए पनि हामीले कानुन मानेनौँ भने तब हामी डेन्जर जोनमा पर्छौँ। र अहिले जति पनि डिपोर्ट भएका नेपालीहरू छन् उनीहरू कुनै पनि हालतमा गल्ती नगरिकन डिपोर्ट भएका छैनन्। ठुल्ठुलो क्राइमहरू गरेर डिपोर्ट भएका छन्। कसैले सानोतिनो गल्ती गर्दा पनि डिपोर्ट भएका छन्। अमेरिकाको सिटिजन लिइसकेका 3 वर्ष, 4 वर्ष, 5 वर्ष भइसकेका मान्छेहरू पनि डिपोर्ट भएका छन् नेपालीहरू। यो उदाहरणको रूपमा भनेको मैले। र यस्तै यस्तै भिडियोहरू हेर्न मन छ भने तपाईँहरूले यो भिडियोलाई लाइक, सेयर, कमेन्ट र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। फेरि अर्को भिडियोमा भेटौँला। नमस्कार।